Hello guys, welcome back to my new video. अनि आजको यो मेरो भिडियो चाहिँ घुम्नु जाने बारेमा छ हैन। लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने धरान चाहिँ धरानमै हो, बट भरे तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। तर आज स्याटरडे अनि पानी पर्ने सिजन छ हैन, त्यही भएर पानी स्याटरडे स्याटरडे पानी ठुलो पर्नु, गुम्ब हुनु it's normal नै हो क्या, यस्तै हुन्छ क्या जहिले पनि। तर होप आज चाहिँ म विस गर्छु गडसँग, प्लिज पानी नपरोस्, परे पनि आफ्टर भरे 6-7 बजी पर्छ क्या, बेलुका मात्र परोस्, ठुलो परोस्, जत्रो परोस्, बरु भोलि दिनभरि परोस्, तर प्लिज गड आज चाहिँ नपरोस्। बाई the way nothing, अरू केही छैन भन्न। अब चाहिँ म रेडी हुन गएको ल, ओके बाई। हुन्छ, रेडी भइसकेँ, अब चाहिँ हामी हिँडेको यहीँ यात्रासँगै तपाईँहरू मेरो साथमा भिडियोमा जानुहोला। म त सफारीमा चढिसकेँ होइन, केही आवाज सुन्दैन होला। चस्मा बिना त कसरी जानु पोसिबल नै छैन। यस्तो हुन चढेर हावाले उडाएर ल्याइ पुऱ्यायो होइन, कपाल मात्र होइन मान्छे पनि उडेर आइपुगेँ भानुचोकमा। अब बस खोज्ने अनि जाने। मेरो साथीहरू हेरेँ सामान लिएर, ओइ यता हेर्दैन क्या राम्रो देखेको यार। हजुर ल ल दादाहरूलाई पनि हेर्नु, यही सफारीमा चढ्दा हुन्छ है। ला कस्तो लाज लाग्यो यार मलाई त। अनुहार चाहिँ आएको छ कि छैन जिमी भन् त?
आइरहेको छ, राम्रो देखिरहेको छ।
कस्तो लाग्यो त तँलाई मेरो हेरेर? नयाँ लुक ट्राई गरेर आएको छु नाकमा हेर अरे। थाहा छ यो के को हुनेछ? सो ब्याकग्राउन्ड यति धेरै भिडहरू छ। एन्ड होप ओइ सुन न, हामीलाई सरले टेस्ट लिन्छु भन्नुभएको छ होइन? थाहा छैन कुन हप्तामा भन्दै हुनुहुन्थ्यो। साथीहरू हेर्न सक्नुहुन्छ मौसम चाहिँ ओभर खतरा छ, प्लिज पानी चाहिँ नपरिदियोस् होइन। ओ my God, यति बबाल, ओइ क्या राम्रो भएको यार मौसमहरू। आहा गाइस हामी चाहिँ आइपुगिसक्यौँ, गाडीबाट मात्र निक्ल्यौँ। ओइ आइज आइज पछाडि ब्याग के भयो अरे? सायद यो उयो भयो, यसलाई गाडीले मार्दा जस्तो छ। ए म बोक्छु एउटा।
हातभरि त
हेर न
त्यसलाई बिसन्चो भएछ त्यसले।
यो ओइ सिस्नो हेर न, मेरो मम्मीलाई लगिदिन्छु म अरे क्या, कसको बारीको होला कि।
होइन त्यो।
ओइ अनि मार्दैन हामीलाई कर। गड प्लिज।
हेलो गाइस, माया अल्छिनी।
मौसम अल्छी होइन, त्यसलाई ओभर उयो भइरहेको छ। तर यसलाई म आज कस्तो अर्को डिफ्रेन्ट देखिदिँदैछु।
सुजाता यता।
अहिले हेर त, यो उयोमा चाहिँ गोरी देखिरहेको छु, मोबाइलमा चाहिँ आएको छैन।
भ्लगर यहाँ छ।
हेलो गाइज, छैन
काली देखेको
ग्याङ्स्टर हो यो, gangster, gangster, gangster wife.
गोरी छ, gangster wife भनिदेऊ।
I'm gangster girlfriend.
यहाँदेखि
माथि गाइज चिनिसक्नु भयो, view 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 view
यता यता आइज। ओइ गीता,
view view भन्छु, देख्न सक्नुहुनेछ
ओ यतै हो नि, यतै भनेको छ साथी
होला हौ हामीलाई गाइज होइन। त्यही हो जिमी, यो मेरो हेङ्की निकाल त एकछिन।
पिटीमा पुरा क्या।
म भन्छु खै कसैले पाएको
सोध्न उता अङ्कल
नै म सोध्दिनँ अङ्कल,
हेभेन डाँडा जाने यतै हो, यता थियो।
Thank you.
झन्डै गएको माथि।
माया चस्मा निकाल त।
सोध्दै भने ओ यतै राख्छु त डाँडा त यतै छ।
गाइज देख्न सक्नुहुन्छ विदाउट चस्मा मलाई कस्तो देखेको छ।
होइन कस्तो मौसम भयो।
मौसमले च्यालेन्ज त्यही हो अरे।
यता पठाइदियो।
दाइहरूले पनि सोध्दै हुनुहुन्छ होइन, हामीलाई पनि थाहा छैन हेभन डाँडा, अब चाहिँ थाहा पाइसक्नु भयो होला उहाँहरू। यार यसरी चाहिँ जानुपर्ने रहेछ क्या, thank God हामी मात्र छैनौँ रहेछौँ गाली खानेमा पछि। सो गाइज छिटो आइज। अप्स मेरो हात गलिसक्यो, देख्न सक्नुहुन्छ। मोमो पनि छ, कसको मोमो प्लिज कमेन्ट गर्नु होला। बेस्ट, ए सरी बेस्ट चाहिँ भनिनँ है। ठाउँहरू त एकदम बबाल बबाल रहेछ यार। धरानमा यतिको ठाउँ, यतिको भाइब्स, सब कुरा ठिक छ, तर के के कुराको कमी छ के को भन्ने नसोच्नु नि। चियाको हो, मलाई चिया खानु मन पर्यो। फुल आएको छैन होला कसैले एकछिन मोबाइल पक्र त, मेरो हात पक्रियो।
कसैको हात खाली छैन।
गाइज तिम्रो लागि केही छैन, तेरो लागि त म ज्यान दिन तयार छु। अब हेङ्की के हो र, गफ बेसी भयो यार, त पुग्नु यार, हात दुखिसक्यो।
दे त
एकजना त चाहिने रहेछ यार क्यामेराम्यान।
भ्लगर
सो ठाउँ हालत बेहालत छ है गाइज होइन, त्यस्तै हो जिन्दगीमा केही पाउनको लागि केही गुमाउनु पर्छ। यो भिडियो हेरेर चाहिँ तपाईँहरूले नराम्रो नठानिदिनु होला, तर नराम्रो त म पनि नराम्रो देखेको छु। भ्युज is like के गर्नु, यिनीहरू यति ढिलो हिँड्छ नि, म यति सामान बोकेर पनि त्यो अगाडि छु, कतिखेर पुग्नु भनेर I'm so worried, tension पनि छ। टिकट त लाग्दैन होला नि जानको लागि। सो आज मेरो फर्स्ट टाइम हो होइन, कसैले मलाई अहिलेसम्म लिएको थिएन। सो मै आएँ साथीहरू पैसा उठाएर। तर यहाँदेखि चाहिँ कडा हो, थाहा छैन यहाँ रहेछ हौ।
हिँड्न हौ, जता पनि पुऱ्याइदिन्छु क्या तिमीलाई।
ऊ हेर हेर मास्टर माइन्डहरू।
मै हो कि त कोही नबोल्ने रहेछ हो आमा यहाँ।
फाइनली ओ my God, ठाउँ त बबाल छ है, अरू नभए पनि अरे क्या।
ओइ अनि के हो यो त हेभेन डाँडा जस्तो लागेन।
के जस्तो लाग्यो भने तिमीलाई?
कोही खाली छ त नि, हामीलाई उल्टो डाइरेक्सन आयौँ अघि त उल्टो डाइरेक्सनमा आयौँ कि के हो?
ऊ परदेखि हेर न, पुग्न पक्न तर खरबारीमा लगेर खरमा बाँधेर छोडिदिन्छु ल।
ओइ सक्यो त नि यहाँबाट।
यहाँदेखि चाहिँ मुनि हो क्या ऊ प्लेस is already मान्छे घुमेर फर्किसक्नु भयो। अब तिमीहरू कतिखेर आउँछस् अरे? यहाँबाट झऱ्यो भने सिधै धरान पुग्छौँ होला हौ। ओ my God, यहाँदेखि एउटा भ्यू पनि देखाइदिउँ न त प्लिज, कसै कसै मान्छे। ओ my God, ल खरबारी, हाम्रो गाउँमा चाहिँ खरबारी भन्छ, यहाँ चाहिँ हेमन डाँडा रहेछ। अब ठिकै हो, it's nice. केही हुँदैन, धरान सिधै पुगिन्छ तल हो। अरू झरे पनि केही छैन, फोन चाहिँ झर्नु भएन क्या मेरो, म झऱ्यो भने चल्छ। चल हिँड तल।
ओइ हिँड,
एनर्जी
अलिक अब कम गर।
सरी गाइजहरू, प्लिज यो मेरो कुरा सुनेर चाहिँ के भन्छ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला।
ओइ बिस्तारो हिँड है, भिड नगर, यहाँ बाटो हेर्दै हिँड।
फोन भुइँमा झर्नु भयो गुडेर त तल।
छोड्दैन यस्तो बाटो त म पहिला आँखा चिम्लेर हिँड्थेँ गाउँमा, तिमीहरूलाई के भन्नु अब। हो हजुर हो, अब चाहिँ भिडै रहेछ यस्तो। ओ एकछिन आइज न, आन्टीहरूले लखेट्नुहुन्छ होला, कसरी भाग्नु यार ओरा, केही हुँदैन, खरमा पक्रिने आउने।
ओइ यस्तोबाट लड्यो भने के हुन्छ होला नि? म
ओइ बिस्तारो हिँड है।
माया त तर भारी
अब यी सामानहरू टेक्नु भन्ने बिजोग छ यार।
सामानहरू बाटोमै भयो।
ओ my God साथीहरू, अब हामी चाहिँ अनि कम्ता मान्छे छैन त त्यहाँ त,
कोही ठाउँ छैन। ओइ कहाँ बस्नु त नि?
के हुन्छ र?
हामी त हिँड्यौँ है।
केही हुन्न।
अरूलाई बाँड्नुपर्छ, म त बाँड्न सक्दिनँ है।
के को
मम्मीले भनेको बाँडेर खानुपर्छ अरे, तर
बाहिर त खाने हो भोलि नदिएको।
मन्साउनुपर्छ कि राईहरूको तँलाई थाहा छैन, मन्साउने बानी छ भनेर मन्साइसकेपछि कहिले खाँदैन। ओइ कोही चिनेको मान्छे त नहोस् है।
मैले हिजो लोकेसन भन्दै आएको छु, आइपुग्नु।
ठाउँ राम्रो हुनुपर्छ, मान्छे त जस्तो भए पनि चलिहाल्छ। ए खानेकुरा त नमिल। साथीहरू होइन, अब हामी चाहिँ यहाँ बसेर खान आँट्यौँ। आन्टीले लखाट्नुहुन्छ होला, प्लिज आन्टी तपाईँसम्म यो भिडियो पुग्यो भने चाहिँ हामीले चाहिँ यहाँ सफा गरेको छैनौँ, तपाईँ ए सरी फोहोर गरेको छैनौँ कि यो भिडियोमा तपाईँ भरे देख्न सक्नुहुन्छ। ऊ तलबाट मान्छेहरूले गाली गर्न थालिसक्यो होइन। अब उयो हो रहेछ, कसैले अस्ति भन्दै थियो नि हेमन डाँडामा आएर खायो भने गाली गर्छ भनेर, हो रहेछ। तल आन्टीले गाली गर्दै हुनुहुन्छ। यो भिडियोमा आन्टीलाई नमस्कार गर्नुपर्छ हौ। म हेर्दा के के बोकेर हिँडेको छु, मेरो हात लिटरली अब चाहिँ गलिसक्यो कि यो एकजनाले मेरो उयोमा हालिदियो त,
खै अरे ओ यहाँ नबस्नु, मलाई त डर लाग्यो। जाउँ पऱ्यो त तैँले ल्याएनस् कि
त्यस्तै हुन्छ। दादाले बोकिरहेछ। अह मैले बिर्सेछु नि।
नाच्यौँ कि त यहाँ छ मेरो।
उफ यस्तो गर्छमा घुम्छौँ के गर्नु। मम्मीले त भन्नुहुन्थ्यो नि,
तेरो मम्मी।
मेरो मम्मीले त सधैँ भन्नुहुन्छ क्या, छोरी जस्तो सुकै ठाउँ होस् मतलब भएन होइन, अनि जस्ट मिल्ने साथीहरू राम्रो हुनुपर्छ, जहाँ पनि मजा हुन्छ भन्थ्यो। अब पछाडि हेर्न सक्नुहुन्छ, यता अगाडि पनि हेर्न सक्नुहुन्छ, साथीहरू यस्तो साह्रो मिल्ने छ होइन।
ओ भाइ के छ?
यो भिडियो म भरे हाल्दिनँ नि होला।
उयो हामीले केही त छोडेनौँ नि त्यहाँ।
छोडेँ,
मेरो मन,
नो नो नो, मेरो फोन त छोड्यो कि के हो,
मेरो फोन त छ नि माया,
मेरो फोन छोड्यो कि के हो माया? ए अब यहाँनिर दाइहरूको अड्डा भइसक्यो, के के बोल्दैछु।
त्यहीँ बस्छौँ है, जसले निकाले पनि निकाल्छ आम्बो। अनि
त्यहाँ।
भाइहरू होइन भाइ, हेरो साथ हेर्नु, तपाईँहरू चाहिँ हेरेर आउनु। हामी 3-4 चोटि भइसक्यो, म त 2 केजी घटिसक्यो होला हौ।
तैँले कति धेरै भिडियो बनाएको छ गीता?
हाल्दिनँ भरे काट्छु क्या म। यो त मैले जस्ट मेमोरीको लागि गाइज होइन। हामीले चाहिँ बसेर खाने ठाउँ पनि पाइनौँ, ठाउँ खोज्न हिँडेको माया
टिकटकमा जस्तो छैन रहेछ भने जस्तो चाहिँ है अलिकति
हो। टिकटकमा त बा क्या राम्रो राम्रो, सायद आइफोनको कमी पनि भएर होला क्वालिटी।
खिच्नु नजानेको आइफोनले म त सक्छ गर्दैन।
खोइ हेरौँ त सामसुङ लभर हेर्नुहोस् गाइज, अनुहार देखाउनु त सामसुङ लभर।
भयो देखाउँदैन।
गाह्रो पर्छ हौ साथीहरूको मन बुझाउन यार, आफ्नै मन बुझाउन सकेको छैन यहाँ।
हेर्दै बनायो
केक काट्न आँट्दाखेरि गाह्रो पऱ्यो।
सबै साथी
उता त छैन होला अब ठाउँ होइन गाइज, के गर्नु होइन। तपाईँहरू आउँदाखेरि चाहिँ प्लिज मजाले युट्युबमा वान बाई वान भिडियो हेरेर आउनुहोस् है, हामी जस्तो नहुनुहोस् फेरि बेपत्ता हुन्छ।
खाम काला भन्छ होइन फेरि
सेम गाह्रो पऱ्यो।
दुइटा रहेछ नि त।
अब छोरा जन्मिसक्यो साथीहरूको, यहाँ म भनेको कुलेस्ट आन्टी बन्छु भनिरहेको छु क्या।
यसले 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 छोरा जन्मेको हो ल, रियलमा जन्माउनु बाँकी नै छ।
ल कुल क्या आमामा, यस्तो पर भित्तामा एउटा केटी उभिरहेछ नि, त्यो हाम्रै ग्रुपको
भूत जस्तो देखेको त्यसलाई, यस्तो यस्तो गर्दा यस्तो यस्तो गर्दा डान्सिङ लेडी जस्तो देख्छ।
हेभन डाँडामा आएर फेरि परीहरू देख्नु पाउने भुटहरू देख्यौँ भने ठाउँमा ट्राई गर्नुपर्छ क्या।
नाइ नराम्रो ठाउँ।
मलाई त यो ठाउँ मन पर्यो, अरू केही चाहिएन है। खानासाना भनेको त घरमा पनि खाइन्छ होइन।
यस्तो ठाउँबाट पनि मलाई कस्तो साह्रो गर्मी भएको हौ।
यहाँबाट झऱ्यो भने म यता मुनि होइन कि यता माथि पुग्छु भनिसक्यो। देखिस् अहिले हामीले यहाँ राखेको भए कस्तो गाह्रो हुँदो रहेछ।
6 7 8 9। यताबाट मान्छे आयो भने चाहिँ के गर्नु?
गनी गनी हाल्छ धेरै।
अनि ददसवटा हो नि त नि, हो त चार ठाउँ बनायो क्या ददसवटा
फर्केर जान्छ। हाम्रो ठाउँ हो यो। नफाल है भन्दैछु।
अन्त त मोमो
राखेको हौ। अनि उयो गर्दा हुन्छ
यहाँ
ओइ मोमो नखाने त कसले पो भन्दैछ, तिमीहरूले सुनेको छौ?
त। अँ सुनेको थिएँ।
यो यो
अनि अनि के
गनी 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 हाल्दैछ यसले, गनी गनी हाल्दैछ है यसले, गनी गनी हाल्दैछ है।
अनि चार ठाउँ खाने भनेको हो नि त नि, भनेर त हाल्ने हो त नि, के त के त भनेको।
होइन जिमी हेर त, ओइ मलाई आज कसले पो यस्तो देखिँदै कस्तो देखिँदैछ अरे।
ट्यापेनी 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 होइन जोकर्ने।
बेलुरीको ट्यापे म मेरो बहिनीलाई साली भनौला, मेरो बहिनीलाई साली भनौला,
तेरो बहिनीलाई चाहिँ कसरी सारी भन्छस् हौ? बहिनीलाई बहिनी नै भन्नुपर्छ तैँले त।
कसको यो प्रगति हो?
भनौला भनेको हौ, कसैले भनौला।
यो कसको काम हो? यो कसको काम हो? यो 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 कसको काम हो?
यो जिना अजिना यति धेरै लगाउनु कहाँ यसले को त तैँले
सो त तल्लो साइडबाट यसरी फोन पनि पक्रेर यस्तो यस्तो गर, यस्तो गर, यता देखा अब हामीलाई। फोन चाहिँ झर्ला है, सबलाई देखा न, सबैजनाले त्यसरी नै बनाउ न।
गर्नु मलाई कसरी हौ?
बा भगवान् सबैलाई देखा न भनेको। ल ल अब सम्सालाई चाहिँ, सम्सा पनि त्यसरी नै पक्रेर त्यसरी नै देखा हामीलाई। गाइस हेर्नुहोस्, हामी
गाइज हेर्नुहोस्, मोबाइल झऱ्यो भने चाहिँ मलाई थाहा छैन होइन, यो मेरो मोबाइल पनि होइन।
मोबाइल पक्रेर नसक्नेले कसरी मान्छे पक्रिन्छ अरे क्या।
मान्छे पक्रेको चाहिँ तँलाई के भयो?
माया दमन त्यसरी पक्रेर बनाउँदा अम्मा ओ यस्तो गफारी कहिलेदेखि भयो यो?
मिठो रहेछ बदाम।
सब ए हेर्न यता सबजनाले गाइस, आफूलाई पनि देखा। ल यसपछि अब थाहा छैन कहिले हुन्छ भिडियो होइन, त्यही हो।
यो तानेको चाहिँ भिडियो गर्नुपर्छ।
And this is the very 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 very, तपाईँहरूले देख्नुहुन्छ
ओ यो भातको पोको हो कि साउचो।
बनाउनु पर्छ नि त्यसलाई फुकाउनु, त्यो त्यसरी बस्छ क्या।
होला यो, यसको पनि एउटा रहस्य छ। एन्ड अब हामी चाहिँ अब आयौँ होइन, यहाँ खायौँ। अनि हाम्रो चाहिँ तर सबै यसरी खाएर म्यानेज गरेको छौँ कि, तर यहाँ चाहिँ कतिजना मान्छेहरूले चाहिँ आउनुहुन्छ, खानुहुन्छ, रमाइलो गरेर यतातिर फोहोर छोडेर जानुहुन्छ रहेछ होइन। त्यसले गर्दा चाहिँ कति मान्छेहरूले चाहिँ आन्टीहरूले अब यो जसको बारी हो उहाँहरूले चाहिँ कराउनु भएको थियो रहेछ।
लास्ट एक्स्ट्रोभर्टहरू चाहिँ साथीहरू हुनु नै बेफाइदा रहेछ।
अनि हामी चाहिँ अहिले खाएर यसरी टक्कसँगले सफा गर्छौँ हामी चाहिँ। अनि सफा गरेर गयौँ। अनि अब तपाईँहरू अब अझै आउनुहुन्छ होला मान्छेहरू होइन, तर यसरी खाएर जथाभावी चाहिँ नफालिदिनु। अब जसलाई पनि त्यस्तो खाएर यस्तो गर्दाखेरि त नराम्रो फिल हुन्छ नि, किनकि अब हामी पनि त हाम्रो बारीमा आएर कसैले यस्तो खाएर फोहोर गरिदियो भने हामीलाई पनि अभियसली नराम्रो लाग्छ होइन। त्यही भएर तपाईँहरूले पनि आएर खानुभयो, रमाइलो गर्नुभयो भने ठिक छ, बट यतातिर फोहोरहरू नगरिदिनु, त्यही हो। अनि तर रमाइलो चाहिँ एकदम हुन्छ, साथीहरू हुनुपर्छ क्या, ठाउँ म्याटर भन्दा पनि साथीहरू भयो भने म्याटर गर्दैन क्या। मन मिल्ने साथीहरू भइसकेपछि ठाउँ त जस्तो सुकै ठाउँमा पनि इन्जोय गरिन्छ। एन्ड धेरै राम्रो छ, पछाडि ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ। क्यामेरा क्वालिटी अलिक नराम्रै भए पनि यो भिडियो इन्जोय गरिदिनु भयो। हामी चाहिँ आज चारजनाको थियौँ, रमाइलो एकदमै भयो।
ओइ मेरो भिडियोहरू त गयो।
तर हामी त्यति धेरै योभन्दा मुनि चाहिँ गएनौँ, परदेखि चाहिँ जान मिल्ने रहेछ, बट ठिकै छ, एकदम धेरै रमाइलो भयो। थाहा छैन अब यो पछि हामी कहिले घुम्न जान्छौँ जाँदैनौँ। नेचरहरू यति धेरै राम्रो छ, सबैजना रमाइलो छ। तर यहाँ चाहिँ अलिकति प्रब्लम चाहिँ के रहेछ भने अलिक धेरै मान्छेहरू चाहिँ आएर खाएर फोहोर फालिने चाहिँ एउटा मेन प्रब्लम रहेछ। यता फोहोर पनि देखिरहेको छ, तर हामीले चाहिँ त्यस्तो गरेको छैनौँ। ओके साथीहरू, अब हामी चाहिँ यहाँ हेभन डाँडादेखि घरतिर हिँडेको, कतिखेर पुग्छौँ, हिँड्दै जाने प्लान छ। बाटो फेरि देख्न सक्नुहुन्छ, यस्तो रहेछ। कसरी जानु, साथीहरू पछाडि आउँदैछ। अब हेर्छ फेरि।
यो झोला तै भिरै ए सर्ट।
ल ठाउँ त तपाईँहरूलाई के देखाउनु, यस्तो बवाल छ कि। तर आज हामीलाई थाहा छ अरूले सपोर्ट नगरे पनि मौसमले सपोर्ट गर्यो। Thank you मौसम। गाइसहरू तपाईँहरूलाई मैले एउटा कुरा त देखाउनु बिर्सेछु अरे। ओ my God, एकछिन पक्कै भ्यू हेर्नुहोस् कस्तो राम्रो छ।
नखानु। यहाँबाट झन् कति राम्रो देखिँदो रहेछ। ल त मेरो फोन पनि, तेरो फोन क्यामेरा गर्छु।
सबको कमी छैन जिन्दगीमा, एउटा आइफोनको कमी छ। हेर्नुहोस् हामीहरू चाहिँ अहिले खाइपी गरेर हेभन डाँडाबाट घर हिँडेको होइन। साथीहरूले चाहिँ हिँड्दै जाने भनेछ, अब कहाँसम्म पुग्छौँ होइन। मलाई जहाँसम्म लाग्छ हिँडेर चाहिँ धरान छुन अलिक धरान त अहिले पनि धरानमै छौँ, तर हाम्रो घर छुन अलिक गाह्रै छ जस्तो छ। Nature is
छिटो हिँड है, म त भारी नत्र मलाई त्यो, म पनि छिटो हिँड्छु, तिमीहरूलाई हल्लुक बनाइदिन्छु।
किन चाहिँ छिटो हिँड्नु?
यिनीहरूले 5 बजीभन्दा म छिटो 5 बजी छिटो बनाउने हात खुट्टा भन्दै
हेर न गाइस, यिनीहरूले कति साह्रो छिटो हिँड भन्छ, कसरी चाहिँ छिटो हिँड्नु यार। म सबैभन्दा टल छु, म मान्छु।
ए यसरी for example me, for example
5.5 feet height छ भन्नेमा यति छिटो हिँड्न त भएन नि हौ।
म त
मजा गर्दै हिँडौँ न, छोड्दैन के हुन्छ र। त्यही घरु सघाइ है। सिल्ली कि के भन्छ यसलाई त, सिल्ली भन्दैन त है।
जिन्दगानीमा भयो जिन्दगानीमा।
ओप्स, आइफोन छैन गाइस, तर केही छैन। गानीमा फोटो खिच्न कसैले अब यहाँ नजिक आएर। हेभन डाँडादेखि चाहिँ हिँड्दै हिँड्दै तल जिरो पोइन्ट पुग्न आँटिसक्यौँ क्या। ओ my God, अब आधी घन्टामा हामी तल पुग्छौँ क्या।
अब अझ आधी घन्टा छ।
हामीलाई एक लाइक एक सब्सक्राइब त भन्छ हौ यति हिँडेकोमा होइन। म चाहिँ अहिले यहाँ शान्ति चोकमा झरे सफारीबाट अब घर जाँदैछु। आजको दिन एकदमै धेरै राम्रो थियो एन्ड समयले, ए सरी के भन्नु, मौसमले पनि अब साथ दिएको थियो, पानी परेको थिएन अनि मौसमहरू पनि एकदमै धेरै राम्रो थियो। मेबी आजको प्लान जे होस् सक्सेसफुल भयो, साथीहरूसँग रमाइलो लाग्यो। अब आजको यो मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु एन्ड लास्टमा प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् and comment also. Okay, bye.